नमस्कार, नेपालगञ्ज न्युजमा तपाईलाई स्वागत छ। यो दृश्य आज अपराह्न नेपालगञ्ज सुर्खेत रोडको दृश्य हो। यो दृश्य तपाईलाई देखाइरहँदा बाँके प्रशासनले जारी गरेको निषेधाज्ञा नेपालगञ्जमा कायमै छ। थप निषेधाज्ञा थपिएको आज अन्तिम दिन, भोलिदेखि निषेधाज्ञाको अवस्था के हुने त्यसो भनिरहँदा आज देशैभरि 2442 जना कोरोना सङ्क्रमित थपिँदा बाँके जिल्लामा 10 जना नयाँ सङ्क्रमित थपिएका छन्। तीमध्ये एकजना मात्रै बाँके जिल्लाभित्रका हुन्, बाँकी 9 जना उपचारका लागि विभिन्न जिल्लाबाट नेपालगञ्ज आउने बिरामी हुन्। आज देशैभरि 51 जनाको कोरोना सङ्क्रमणका कारण निधन भएको छ। तीमध्ये 3 जना नेपालगञ्जमा विभिन्न ठाउँबाट उपचारका लागि आउने बिरामी हुन्। यो अवस्थामा नेपालगञ्जको सङ्क्रमण स्थिति अब सावधानी अपनाउने हो भने करिब करिब नियन्त्रणमा छ भन्दा हुन्छ। गत साता कोरोना सङ्क्रमणले क्रमशः नियन्त्रण उन्मुख भइरहँदा चारैतिरबाट निषेधाज्ञा निरन्तरता नदिन जनदबाब निकै थियो, तर स्थानीय प्रशासनले नामका लागि मात्रै निषेधाज्ञा जारी गर्यो, कामका लागि हुन सकेन, किनभने त्यसको पालना कहीँ कतैबाट पनि भएको देखिँदैन। यद्यपि सामान्य रूपमा काम गरेर दिनचर्या बिताउनेहरू, गुजारा गर्नेहरू भने प्रहरी कारबाहीको डरले घर बस्ने बाध्य छन्। जसले प्रहरी प्रशासनको अवज्ञा गर्ने आँट गर्छ त्यो यसरी नै निरन्तर आफ्नो काम कारबाही गतिविधिमा सक्रिय देखिन्छ। यस्तो अवस्थामा सोझा साझा निर्धा जनतालाई कानुनको डन्डा ठडाएर घरमै थुन्नुभन्दा सावधानीपूर्वक दैनिक दिनचर्यामा फर्काउनु नै बुद्धिमत्तापूर्ण हुन्छ। त्यसमाथि पनि अझ सरकारले असार 25 गतेभित्र कर तिर्न निर्देश गरिरहँदा बजार व्यवसाय बन्द गरेर कर तिर्ने अवस्था पक्कै पनि हुँदैन। यस्तो बेला उच्च सावधानीपूर्वक अबका दिनचर्यालाई निरन्तर ढङ्गले अगाडि बढाउन जरुरी छ। त्यसतर्फ स्थानीय प्रशासनको ध्यान पुग्न ढिलो गर्नु हुँदैन। नेपाल न्युजको रिपोर्ट।